नमस्कार। कन्या राशि उनीहरू हजुरहरूको लागि विशेष गरी छिटो घुम्ने ग्रहको नक्षत्र स्वामीको गोचरले हजुरहरूको 9 र 8 2 भाव कनेक्सन गरिदिएकाले बोलीले दुःख दिन सक्छ है त। आफ्नै बोलीले आफैलाई हानि गर्ने समय रहेको छ। हानि नै गर्छ भनेर भन्ने कुरा त हुँदैन कि बोलीले दुःख दिन सक्छ, हजुरहरू संयमित रहनु होला भन्न खोजेको है त। त्यस्तै साना साना कुरामा पनि धेरै पिर लिने राशि हो कि कन्या राशि। साना कुरामा पनि धेरै पिर लिने राशि कन्या राशि। त्यसैमाथि आफ्नै बोलीले दुःख दियो भने त अझै समस्या पर्ने भयो नि त। त्यस्तै हजुरहरूले अचानक यात्रा गर्नुपर्ने, अचानक कुनै निर्णय लिनुपर्ने यी कुराहरू हुन सक्छ त अष्टम भाव कनेक्सन भइदिएकोले। निर्णय झ्याप्प गर्न नसक्ने राशि कन्या राशि खासमा भन्नुपर्दा निर्णय झ्याप्प गर्न नसक्ने राशि, सधैँ दोधारमा परिरहने राशि हो। तर यस समयमा अष्टम भाव शक्तिशाली रूपमा एक्टिभ भइदिएकाले हजुरले झ्याप्प निर्णय लिन पर्ने हुन सक्छ। त्यही भएर एकदमै विचार पुर्याउनु होला है त, नहतारिनु होला है त। त्यस्तै हजुरहरूलाई यात्रामा केही सानोतिनो समस्या आइपर्न सक्छ, सानोतिनो अप्ठ्यारो आइपर्न सक्छ, झमेला आइपर्न सक्छ। पूर्व तयारी राम्रो गरेर हिँड्नुभयो भने यी समस्याहरू पनि आउने छैनन्। त्यस्तै हजुरहरूको लागि आर्थिक पक्ष भने राम्रो देखिएको छ है त। छैटौँ र दोस्रो भाव एक्टिभ भइदिएकाले आर्थिक पक्ष राम्रो देखिएको छ, जागिरीहरूलाई राम्रो देखिएको छ है त। अनि अचानक धनलाभ पनि हुन सक्छ है त, आर्थिक अचानक धनलाभ हुन सक्छ। अनलाइनबाट कारोबार गर्दा भने ठगिन सक्नुहुनेछ, संयमित रहनु होला है त अनलाइनबाट काम गर्दा। हजुरहरू अब नयाँ नयाँ कुरामा रुचि बढेर जाने समय पनि रहेको छ। त्यस्तै हजुरहरूको परिवारसँगको सम्बन्ध एकदमै राम्रो भएर जानेछ, परिवारसँग सुमधुर सम्बन्ध भएर जानेछ, परिवारसँग कतै घुम्न जाने अवसर मिल्नेछ, छोटो तथा लामो दूरीको यात्रा हुने अवसरहरू मिल्नेछ, परिवारसँग समय बिताउन पाउनुहुनेछ, परिवारको साथ सहयोगले केही महत्त्वपूर्ण कामहरू बन्न सक्छन्। यी कुराहरू हुन्छ है त हजुरहरूको लागि। अब कन्या राशिको लागि राशिफल भन्दा थोरै बाहिरको केही कुरा गरौँ है त। हजुरहरू काममा एकदमै लगनशील भएर लाग्ने राशि हो कि कन्या राशि। सानो सानो कुराको पनि एकदमै ध्यान दिने हो कि आफ्नो कामको लागि कन्या राशिले। यो पनि एकदमै राम्रो छ। तर सानो कुरामा पनि धेरै सोचेर पिर लिने, साना साना कुराले पनि एकदमै धेरै टेन्सन लिने, ओ वर्षौं अगाडिको कुराको पिर पनि अहिलेसम्म परिरहने, यो बानी चाहिँ कन्या राशिले आजैबाट छोड्नु होला है त, त्याग्नु होला है त।